सम्पूर्णलाई स्वागत छ। यो माघ महिनाभरि के के पर्वहरु परेका छन्, तिथि मिति समयको म जानकारी हजुरलाई दिनेछु। सम्पूर्णलाई स्वागत छ। तपाईहरुले अहिले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हजुरहरूको कुनै प्रश्न छन् भने कमेन्ट गर्नुहोला, केही सोध्न मन छ भने। अब हाम्रो यही माघ शुक्ल पक्ष सुरु भएको छ यही माघको 5 गतेबाट। अनि त्यो तत्पश्चात हाम्रो अब यो 5 गते नै हाम्रो सोनाम लोसार परेको छ हैन। तर पनि सोनाम तथा तामाङ लोसार परेको छ। अब त्योभन्दा उतापट्टि अब यो त 5 गते नै रेकर्ड गरिएको भिडियो छ। अब आजको त सम्पूर्णलाई अब पहिले जानकारी हुनुपर्ने थियो, त्यो त ठिक छ। तर अब योभन्दा पश्चात अब हाम्रो ठ्याक्कै हेर्नु पर्दाखेरि 9 गते, हाम्रो 9 गते परेको छ श्री पञ्चमी सरस्वती पूजा। तत्पश्चात हामीले अब सरस्वती पूजा कसरी गर्ने, के गर्ने, म सम्पूर्ण जानकारी चाहिँ एउटा भिडियो बनाएर दिइसकेको छु, हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि परेको छ हाम्रो फेरि 9 गते त्यो पर्यो भने अब आएर हाम्रो 11 गते हाम्रो रवि सप्तमी व्रत, सप्तमी व्रत परेको छ। यो रविबार भनेपछि यो आइतबार हो। आइतबार यो सप्तमी व्रतको छुट्टै महत्त्व छ, त्यसको पनि मैले भिडियो बनाउने छु, हेर्न चाहिँ नबिर्सनु होला। त्यसपछि फेरि अष्टमी व्रत परेको छ हाम्रो कहिले भन्दाखेरि 12 गते, यो जनवरी 26मा, 25मा चाहिँ सप्तमी व्रत र 26मा चाहिँ हाम्रो अष्टमी व्रत भने अब त्यसपछि आएर अब यतापट्टि 15 गते भनेको जनवरी 29 तारिकमा हाम्रो भीमा एकादशी व्रत परेको छ। अब भीमा एकादशी व्रत मात्रै नभएर त्यस दिन अब पश्चिमतर्फबाट अब शुक्र उदय हुँदैछन्। अब त्यो हजुरहरूले एकदम ख्याल गर्नुहोला भने रातिको अब 1 बजेर 29 मिनट जाँदाखेरि अब पश्चिमबाट चाहिँ उदय हुँदैछन् 15 गते शुक्र। त्यो पनि हजुरहरूलाई एकदमै ख्याल गर्नुपर्ने कुरा थियो। र यसै गरी 30 तारिक अनि यता 16 गते हाम्रो प्रदोष व्रत परेको छ। अनि त्यसपछि ठ्याक्कै 18 गते हाम्रो यो माघ शुक्ल पक्ष सकिन्छ। त्यस दिन पूर्णिमा, स्वस्थानी व्रतको त्यस दिन समाप्ति हो भने सँगै पूर्णिमा व्रत पनि त्यसै दिन परेको छ। यी जानकारी भए। अब यो बाहेक अरू के के जानकारी छन् त नि? यो बाहेक अरू जानकारी छन् जस्तै रुद्री जुर्ने दिनहरू, अब 19 गते, 23 गते, 22 गते, 19 गते, 22 गते, 23 गते, 24 गते, 26 गते र 27 गते माघको यी यति दिन चाहिँ रुद्री जुरेका छन्। ख्याल गर्नुहोला, यदि हजुरले घरमा शिव पूजा लाउँदै हुनुहुन्छ, रुद्री, लघुरुद्री, महारुद्री अथवा अतिरुद्री के लाउँदै हुनुहुन्छ, घरमा रुद्री पूजा गर्न मन छ भने यी दिन बाहेक अरू दिनमा नगर्नुहोला, विशेष तरिकाको फल पाउन सकिँदैन। र हवन जुर्ने दिन फेरि 19 गते, 21 गते, 23 गते, 25, 27 र 29 गते हवन जुरेको छ भने अब अन्नप्राशन पास्ने गर्ने दिन चाहिँ 7 गते अनि 14 गते र 28 गते परेको छ। अनि सँगै अब पसल खोल्ने दिन चाहिँ यदि हजुरलाई पसल खोल्न मन छ भने अब त्यो पनि अब आफ्नो कुण्डली अनुसार हेराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। तर पनि अझै विशेष जानकारी म समग्रतालाई हेरेर के भन्छु भने 24 गते र 28 गते चाहिँ हाम्रो पसल खोल्ने दिन परेको छ भने विवाह मुहूर्त परेको छ। विवाह गर्ने सोच गर्नुभएको छ भने विवाह मुहूर्त 21 गते र 22 गते 27 गते परेको छ भने गृह प्रवेश बनाइसके घरमा प्रवेश गर्न चाहनुहुन्छ भने 28 गते परेको छ। यी जानकारी चाहिँ हजुरलाई म दिएँ, जुन चाहिँ माघको शुक्ल पक्षमा पर्छन्। र सँगै अब शुक्ल पक्ष भन्दा पनि अब यतापट्टि फरक तरिकाले पर्यो नि त, शुक्ल पक्षमा मात्रै नभएर फागुनको कृष्ण पक्षमा पनि परे। जस्तै अब हाम्रो यो के भन्दाखेरि 21 गतेका, त्यसपछि सँगै 22 गतेका, 19 गतेभन्दा माथि चाहिँ फागुनको कृष्ण पक्षमा परे। तर गते चाहिँ यतापट्टि माघै हुन्छ भने त्यो पक्षको हिसाबले चाहिँ म हजुरलाई बताउन चाहिँ अझै विशेष तरिकाले यो यति नै हुन्। अब सरस्वती पूजाका, स्वस्थानी व्रतको, अनि रवि सप्तमी व्रतको, अनि त्यसपछि यो अझै अर्को कुरा चाहिँ जस्तो शुक्र उदयको अनि सँगै हाम्रो प्रदोष व्रतको, एकादशी व्रतको म सम्पूर्ण भिडियोहरू लिएर आउने नै छु। हजुरहरू चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर हाम्रो नजिकै रहिरहनु होला र नजिकको बेल आइकनलाई दबाउँदै कमेन्ट बक्समा सकेसम्म धेरैभन्दा धेरै आफ्नो प्रश्न गर्नुहोला। यदि प्रश्न छैन भने जय श्रीकृष्ण लेखेर हामीलाई सहयोग गर्न म अनुरोध गर्छु है त। यो माघको मात्रै नभएर अब आउने पर्वहरूको केही सामान्य जानकारी भयो र माघको शुक्ल पक्षको विशेष जानकारी मैले यो भिडियोमा गराएँ है त। जय स्वस्थानी माता।